बोलेकै होला, सार्वजनिक पनि होला।
बोलेकै होला, अब यदि छैन भने पनि चाहिँ त्यसको रिइन्भेस्टिगेसन पनि हुनु पर्यो। कतिपय कुराहरू चाहिँ के छ भने त्यसको क्रिमिनल इन्भेस्टिगेसन हुनु पर्यो। म त के भन्छु भने अब चाहिँ यो आयोग सायोगको चक्कर छोडिदिउँ, क्रिमिनल इन्भेस्टिगेसन गरौँ। किनभने चाहिँ
यो सार्वजनिक मात्रै हुने कि फेरि पनि सिधै कारवाही गर्ने हो कि यो अनुसन्धानको विषय हुन सक्छ?
होइन, सिधै कारवाही हुँदैन, होइन सिधै यो त जुन रिपोर्ट छ जुन होइन, यो चाहिँ के हो भने यो चाहिँ एउटा बेसिस हो, अनुसन्धानको लागि एउटा बेसिस हो।
यो प्रमाण हो।
तर एउटा कुरा हामीले के बिर्सनु हुँदैन, टेक्निकली स्पिकिङ जबसम्म प्रहरीले अनुसन्धान गर्दैन, उनीहरूको फौजदारी दायरामा ल्याएर उनीहरूलाई बयान लिँदैन, अनि त्यसपछि त्यो प्रमाणहरू राखेर जब सरकारी वकिलमा उसले आफ्नो रायसहितको प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ, अनि सरकारी वकिलले त्यसको आधारमा मुद्दा चलाउनु पर्ने हुन्छ। मुद्दा चलाउने निर्णय भइसकेपछि त्यो चाहिँ अदालतमा पेश हुन्छ र अदालतले उपलब्ध भएको प्रमाणको आधारमा चाहिँ दण्डित गर्नुपर्ने हुन्छ। एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने जेल पठाउनुपर्छ भने जेल पठाउने अधिकार, दण्डित गर्ने अधिकार, कैदको सजाय गर्ने अधिकार त्यो चाहिँ अदालतलाई मात्रै छ, त्यो कसैलाई पनि छैन। त्यो प्रधानमन्त्रीलाई पनि छैन, त्यो गृहमन्त्रीलाई पनि छैन, त्यो आयोगलाई पनि छैन, कसैलाई पनि छैन।
तर पक्राउ गरेर अनुसन्धान गर्ने अधिकार त्यो प्रहरीलाई छ।
त्यो चाहिँ प्रहरीलाई छ, प्रहरीलाई छ। र त्यो चाहिँ के छ भने
मान्छेले के भनेका छन् भने 23 गतेका अपराधीलाई चाहिँ पक्राउ गरेर अनुसन्धान गर्नु पर्यो भनिरहेका छन्। केपी ओली होस् या रमेश लेखक होस्, 24 गते पक्राउ गरेर अनुसन्धान गर्नु पर्यो तिनीहरूलाई।
अफकोर्स 23 गतेको पनि र 24 गतेको पनि। हेर्नुहोस्, एक्ज्याक्टली त्यो त गर्नै पर्छ नि, नभए त यिनीहरूले आफ्नो विरुद्धको सबै प्रमाणहरू मेटाउलान्। र वास्तवमा यो ढिलाइ भयो। म त के भन्छु भने साँच्चीकै भन्यो भने यदि एउटा इमान्दारिता देखाइएको भए चुनावभन्दा अगाडि नै यो प्रतिवेदन सार्वजनिक हुनुपर्थ्यो। सार्वजनिक भएर चाहिँ जनतालाई एउटा सुसूचित भएर भोट हाल्ने अधिकार थियो।
चुनावै नहुन सक्थ्यो भन्ने पनि कुराहरू आए।
सुसूचित होइन, चुनाव त्यो कुरा बेकार हो, त्यो बार्गेनिङ, यो चाहिँ के छ भने ब्ल्याकमेलिङको शान्ति भन्ने हुँदैन। त्यो अपराधीले कारवाही गर्दाखेरि चुनावै हुँदैन, यस्तो पनि कहीँ तर्क हुन्छ? चुनाव पनि गराउनु पर्यो, कारवाही पनि गर्नु पर्यो, हाम्रो
चुनाव पनि गराउनु पर्यो, अपराधीहरूलाई कारवाही पनि गर्नु पर्यो।
कारवाही पनि गर्नु पर्यो। राज्य भनेको त्यो हो नि, राज्य भनेको यति कमजोर हुन्छ?
हो, राज्यलाई न्याय दिन सक्नु पर्यो।
राज्य भनेको यति कमजोर हुन्छ?
अब म अन्तिममा छु, यो अख्तियार दुरुपयोग अनुसन्धान मात्र होइन, यो भ्रष्टाचारलाई पाता कस्नु लागि एउटा शक्तिशाली लोकपाल विधेयक ल्याउनुपर्छ भनिरहेको छन् मान्छेहरू।
होइन, मलाई यो आयोगमाथि आयोग उपरिमाथि थुप्री गर्नु जरुरी छैन।
अख्तियारलाई।
भएकै बरु होइन।